नमस्ते सबैजनालाई, welcome back छ तपाईँहरूलाई, स्वागत छ आज मेरो नयाँ रियाक्सन भिडियोमा। मेरो नाम चाहिँ समय दाहाल हो। आज चाहिँ मैले फेरि नयाँ रियाक्सन भिडियो लिएर आइसकेको छु तपाईँहरूको अगाडि र आजको रियाक्सन भिडियो म गर्न गइरहेको छु हाम्रो जेनिस ब्रदरको सङको टाइटलको नाम रहेको छ ग्याङ फाइट, होइन गाइज? होइन, ग्याङ फाइट त हामीले सानोमा पनि गऱ्यौँ होला होइन, स्कुल टाइममा पनि पढ्दा गऱ्यौँ होला। जे होस् एउटा रमाइलो थियो, फेरि रमाइलो हो भन्दैमा होइन फेरि बाटो बाटोमा ए समय दाइले भनेको छ ग्याङ फाइट हानिदिन्छु, यस्तो पनि गर्नु हुँदैन ब्रो,
तू है कौन तू?
होइन। यो एउटा फन थियो, त्यो सकिसक्यो। त्यो चाहिँ अब ग्याङ फाइट भनेर अब सङ चाहिँ मलाई थाहा छैन, मैले सङ सुनेको चाहिँ छैन होइन। त्यही पनि एउटा ग्याङ फाइटको टाइटल मैले नाम देख्दाखेरि चाहिँ मलाई भन्न मन लाग्यो, ग्याङ फाइट भनेको चाहिँ यस्तो उस्तो टाइपको होइन, त्यो भनेको। तर अब ग्याङ फाइट चाहिँ मैले यस्तो भनेँ, तर तपाईँहरूलाई रियल स्टोरी के हो त ग्याङ फाइटमा लाइफ राम्रो हुन्छ कि नराम्रो हुन्छ भन्ने कुरा चाहिँ अब तपाईँहरू गाना सुनेर थाहा पाउनुहुन्छ क्या।
क्या बात है सर, क्या बात है सर।
बुझ्नुभयो? त्यो त म पनि थाहा पाउँछु क्या, किनकि म पनि अब ग्याङ फाइट भन्ने मलाई कस्तो लाग्यो, ए झै झगडा टाइपको, तर होइन ब्रो, त्यस्तो होइन नि। अब हामी जब भिडियो हेर्छौँ त्यसपछि थाहा हुन्छ क्या ग्याङ फाइट भनेको चाहिँ के रहेछ होइन, गानाको के रहेछ अर्थ भन्ने कुरा चाहिँ। त्यही भएको कारणले हामी चाहिँ ढिला नगर्ने, सिधा भिडियोतर्फ बढ्ने हो त। अब भिडियो हेर्ने, त्यसपछि रियाक्सन गर्ने। ल।
A few moments later.
Gang fight दामी छ है।
भोलिदेखि तान्दिन म थोप भन्दै गर्छ उसले होप, तर बदलिँदैन बानी उसको, बदलिरहन्छ सोच। नयाँ ब्याडो रोज्छु भन्छ तर पुरानै छ रोड, जे पनि गर्छ उसले कमाउनलाई नोट। सात कक्षा फेल अनि पोखरा काठमाडौँ, खलासी लाइफस्टाइल मुगलिनमा भात खान्छ उसलाई पर्दैन फरक दुःख सुख ब्याल मतलब आमाको मन जित्छु भन्दै मनको कुरा मान्छ, तर जित्छु त भन्छ तर जित्नै सक्दैन।
ओके।
जबमा नि जान्छ तर टिक्नै सक्दैन। आफूले सक्दो उसले धेरै गर्छ ट्राई, तर आमाको मन कहिल्यै जित्न सक्दैन।
वाउ वाउ वाउ, यो लाइन चाहिँ दामी लाग्यो यार। सुन्नु त तपाईँहरूलाई कस्तो लाग्यो ल?
आफूले सक्दो उसले धेरै गर्छ ट्राई, जबमा नि जान्छ तर टिक्नै सक्दैन।
यहाँदेखि थियो है। टिक्न सक्दैन,
आफूले सक्दो उसले धेरै गर्छ ट्राई, तर आमाको मन कहिल्यै जित्न सक्दैन।
धेरै गर्छ ट्राई। ओ।
जित्छु त भन्छ तर जित्न सक्दैन।
ओके।
जबमा नि जान्छ तर टिक्न सक्दैन। आफूले सक्दो उसले धेरै गर्छ ट्राई, तर आमाको मन कहिल्यै जित्न सक्दैन। बाउले भगाइ ल्यायो आमालाई हजुरबालाई थाहा नपाई, सहरको ठाउँमा गाह्रो हुने लाउने खानलाई। सोचे जस्तो चलिरहेको थियो सबै कुरा ठिक, पेटमा बच्चा बस्यो थाहा पाएपछि बाउले छोडिदियो आमालाई। लेबर काम।
ओ my God, के अरे के अरे के अरे?
हजुरबालाई थाहा नपाई सहरको ठाउँमा गाह्रो हुने लाउने खानलाई।
ओके।
सोचे जस्तो चलिरहेको थियो सबै कुरा ठिक, पेटमा बच्चा बस्यो थाहा पाएपछि बाउले छोडिदियो आमालाई। लेबर काम गर्न थाल्यो गर्भवती आमा नै, छोरा जन्म्यो हुर्किँदै थियो बोर्डिङ स्कुल जानलाई। बुझ्ने भएपछि ऐना हेर्दै भन्थ्यो सक्सेस भएर देखाउन छ म्याथ सिक्ने दुई चार जनालाई। सोचे जस्तो हुन्न रियल लाइफ हो होइन फिल्म, 14 वर्ष नि नपुग्दै गाँजा गोटी गर्छ डिलिङ, साथीसँग दाजुभाइ भन्दै ग्याङ ग्याङमा हिँड्ने, कहिले लफडा गरी उता भारततिर छिर्ने, कान्छी औला पुरै काट्यो अस्ति ग्याङ फाइटमा ठोकी, खलासीको काम नि छोडिदियो कहिले राति पुग्छ चौकी।
ओ।
आमाले ऋण खोज्छ साउसँग हात जोड्छ, 75,000 रुपियाँ बुझाउँछ धरौटी। जित्छु त भन्छ तर जित्न सक्दैन।
ओ बा, ब्रोको लाइफमा त अति समस्या रहेछ त यार, लास्टै लास्टै समस्या रहेछ त यार। बा, यो ट्रु स्टोरी हो ब्रो, तिम्रो ट्रु स्टोरी हो एकदम यार, मनमा लाग्यो यार। दामी छ लिरिक्स, तिमीले जे होस् एउटा स्टोरी चाहिँ दामी टेलिङ हानेको छौ यार, त्यो कुरा चाहिँ मलाई दामी लाग्यो यार।
काम नि छोडिदियो कहिले राति पुग्छ चौकी। आमाले ऋण खोज्छ साउसँग हात जोड्छ, 75,000 रुपियाँ बुझाउँछ धरौटी। जित्छु त भन्छ तर जित्न सक्दैन।
ओके।
जबमा नि जान्छ तर टिक्न सक्दैन।
टिक्न सक्दैन।
आफूले सक्दो उसले धेरै गर्छ ट्राई, तर आमाको मन कहिल्यै जित्न सक्दैन। जित्छु त भन्छ तर जित्नै सक्दैन। जबमा नि जान्छ तर टिक्नै सक्दैन। आफूले सक्दो उसले धेरै गर्छ ट्राई, तर आमाको मन कहिल्यै जित्न सक्दैन। ग्याङ फाइट गर्दै हिँड्छ सुध्रिन सक्दैन।
ब्रो कुन लेभलमा लेखेको यार तिमीले यो ऱ्यापमा, एकदम यार दामी खतरा। मलाई सबभन्दा दामी के लागेको थाहा छ, तिमीले जुन स्टोरी जुन टेलिङ गराएको छौ नि सट्ट सुरुदेखि इन्डिङसम्म एउटा जसरी भन्नुपर्ने हो, एउटा हुन्छ नि त पीडा त व्यक्त गरेको नि, यो पनि एउटा ऱ्यापमा आफ्नो इमोसनल तिमीले खोलाएको हो, एकदम बवाल र दामी लाग्यो मलाई होइन। तर जुन लेभलको लेखेको छौ मलाई एकदम पर्सनल्ली अपोइन्टमेन्ट दियो भने पनि वान अफ the best लाग्यो है मलाई।
बबालै दामी ब्रो।
मानिरहन्छ तर टिक्न सक्दैन।
एकदम।
आफूले सक्दो उसले धेरै गर्छ ट्राई, तर आमाको मन कहिले जित्न सक्दैन।
दामी दामी दामी, एकदम बवाल यार, एकदम बवाल। म के भन्छु भन्दा होइन, तिम्रो सब कुरा पर्फेक्ट छ, फ्लोदेखि होइन, इच एन्ड एभ्रिथिङ पर्फेक्ट छ क्या, सबै दामी, खतरा है, बवाल।
A few moments later.
तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो उहाँको जेनिस ब्रदरको ऱ्याप होइन? मलाई चाहिँ एकदम पर्सनल चाहिँ बबालै लाग्यो होइन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्टमा भन्नु होला होइन। अनि राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। यस्तै रियाक्सन भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ टक्क अलमा गएर प्रेस गरिदिनु होला। अहिलेलाई चाहिँ म जाँदैछु। जय नेपाल, फेरि भेट्नेछु अर्को रियाक्सन भिडियोमा।